नमस्कार है सम्पूर्ण यस भिडियो हेरेर बसिरहनुभएका महानुभावहरूलाई विशेष म सम्माननीय निवासी भीमसेन सुब्बा र विशेष हामी आज यो भिडियो सार्वजनिक गर्नुको उद्देश्य चाहिँ के हो भनेदेखि हाम्रो यो गोर्खे सम्बन्धीमा जुन रामबामबाट विद्युत भई बत्तीको लाइन आएको छ, यो एकदमै लापरवाही प्रकारले भएको छ। यहाँ विगतदेखि बारम्बार दुर्घटनाहरू भइरहेको छ यस सर्ट सर्किटको कारण। विगत केही वर्ष अगाडि पनि दुईवटा घोडा मरेको थियो भनेदेखि हिजो मात्र रामबाम निवासी हाम्रो कालो थामीको घोडा एउटा सर्ट सर्किटको कारण मरेको छ। हामी गोर्खे सम्बन्धितवासी एउटा घोडामा नै निर्भर पर्नुपर्छ। यहाँ कुनै पनि सवारी साधन छैन, यहाँ कुनै पनि बाटोको सुविस्ता छैन। हामीले घोडामा नै 5-6 किलोमिटर रामबामदेखि सरसामानहरू लिएर आवत जावत गर्नुपर्ने छ, पर्दैछ। र यस विषयमा म के भन्न चाहन्छु भनेदेखि हामीले विगत दिनमा पनि दुईवटा घोडा मरिसकेको छ। हामीले उहाँहरूलाई विभागलाई खबरदारी गराएको, हामीले विद्युत विभाग सम्बन्धित विभाग सम्पूर्णलाई हामीले खबरदारी गरिसकेको छौँ र आज पनि हिजो पनि त्यस्तै दुर्घटना भएको छ र भोलिको दिनमा यहाँनिर कुनै पनि है ठुलो दुर्घटना घट्दैन भन्नु सकिँदैन। किनकि हामी यहाँबाट गोर्खे सम्बन्धीवासी रामबामसम्म 5 किलोमिटर हिँडेर जानुपर्छ, कोही बेला राति हिँड्नुपर्छ, कोही बेला बिमारीहरू लिएर जानुपर्छ हामीले। र साथसाथै यसको साथसाथै गोर्खे सम्बन्धी एउटा दार्जिलिङको महत्त्वपूर्ण पर्यटक स्थल हो। यहाँनिर पर्यटक स्थल हो, यहाँनिर विभिन्न क्षेत्रबाट पर्यटकहरू आउने गर्छ। भोलिको दिनमा गोर्खे सम्बन्धीवासी त अलिकति सचेत भएर हिँड्छ हामी, किनकि हामीलाई थाहा छ यो जङ्गलको बाटो एउटा लापरवाही कारणले बत्तीको लाइन छ, यसमा सर्ट सर्किटहरू भइरहेको हुन्छ, हामी खबरदारी प्रकार नै हिँड्ने गर्छौँ। तर भोलिको दिनमा पर्यटकहरू उनीहरूलाई अननोन हुन्छ, उनीहरू अन्जान हुन्छ, उनीहरूलाई थाहा हुँदैन। उनीहरू कहीँ कतै भोलिको दिनमा यस्तो दुर्घटना मान्छेमा पनि घट्नु नसक्ला भन्नु सकिँदैन, घट्नु सक्छ, यस प्रबल सम्भावना छ दुर्घटना घट्ने। त्यसै कारण हामीले विगतमा पनि खबरदारी गराएको, भिडियो मार्फत हामीले है सम्पूर्ण विवरणहरू दिएर हामीले विभागलाई, विद्युत विभागका व्यक्ति विशेषहरूलाई भेटेर, कर्मचारीहरूलाई भेटेर हामीले अवगतहरू गराएको, हामीले यसको चाँडोभन्दा चाँडो मर्मती हुनुपर्छ भनेर हामीले भन्दै आएको छौँ। तर उहाँहरूले आजसम्म पनि यस विषयमा सिरियसली नलिएको छैन। र आज पनि हामीसँग यहाँ हामी कहाँ विद्युत विभागका कर्मचारीहरू आउनुभएको छ, उहाँहरूसँग हामी बस्यौँ, छलफल गऱ्यौँ र हामीले यसपालि चाहिँ हामीले विद्युत विभागलाई यो लिखित नै हामीले अर्जीहरू चढाएको छौँ, चढाउँदैछौँ, हामीले लिखित नै उहाँहरूलाई दिँदैछौँ। र म के यस भिडियो मार्फत के भन्न चाहन्छु भने यो जुन हामीले यो भिडियो मार्फत के भन्न चाहन्छु भने हामीले यो जुन लेखेर हामीले उहाँहरूलाई एउटा एप्लिकेसन चढाएको छौँ र यो एप्लिकेसनमा हामीले लेखेको छौँ यो विद्युत विभागले चाँडोभन्दा चाँडो यसको मर्मती गर्नुपर्छ। साथै हामीले यस एप्लिकेसन यस निवेदन मार्फत भनेको छौँ कि हामीलाई केवल तारको मागहरू गरेको छौँ हामीले। र यस विद्युत विभागले यसपटक पनि यो एक महिनाभित्रमा अनदेखा गरेर कुनै पनि काम चालु गरेन, यसको मर्मती गरेन भने हामी गोर्खे सम्बन्धितवासी विद्युत विभागको कार्यालयमा हुन्छ या कहाँ हुन्छ, हामी सम्पूर्ण गोर्खे सम्बन्धितवासी धरनामा बस्नेछौँ, हामी अनसन बस्नेछौँ र यसको जिम्मेवार उहाँहरूले लिनुपर्छ। विद्युत विभागले चाँडोभन्दा चाँडो यस विद्युत विभागले निगरानी गरेर, निरीक्षणहरू गरेर उहाँहरूले यस हाम्रो मागलाई पुरा गरिदिनुपर्छ भन्दै हामी यस भिडियो मार्फत हामी सम्पूर्ण विभाग साथै क्षेत्रीय सम्बन्धित निकाय जिटिए प्रशासन, सांसद, विधायक है, केन्द्र सरकार, राज्य सरकार सम्पूर्णलाई हामी यो आग्रह गर्दछौँ। धन्यवाद।